कसैले आउने साथ भेट्छन्, कसैले 6 महिना लाग्छ मलाई यहीँ भेट्नको लागि। त्यो छैटौँमा लेखेको भाग हो। अब उहाँहरूको जे लेखेको छ त्यो चाहिँ हुन्छ। अगाडि चाहिँ डाक्टर तान्त्रिक झाँक्री गुरु प्रकाश भुजेल धर्मगुरु ना धेरै लामो नाम छ। अब एउटा पानामा चाहिँ मेरो नामै हुन्छ। होइन, मैले अझ भनेकै थिइनँ, मैले एकजनालाई नै राम्रोसँग भनेकै थिइनँ। दुई तिनजना भाइहरूले चाहिँ अब हामी तपाईँलाई स्वागत गर्न आउँदैछु भनेको सुन्दाखेरि यसो हेरे त पछि त चाबेल चोकै भरिसकेको रहेछ। वास्तविकमा प्रकाश भुजेलले बोलाउनै पऱ्यो भने घाटेको होइन, केही मेरा दुश्मनहरूले स्ट्याटस लेख्न थालेछ क्या मेरो गाउँलेहरूले, ए पढे नपढेको झाँक्रीले कहाँबाट अवार्ड पाएछ भनेर मेरो गाउँको मान्छेहरूले लेखेछ, एक दुईजना मेरो गाउँभन्दा माथितिरको। अब भाइ तिम्रो त हुनु पऱ्यो नि योग्यता, अब तिमीले त यो जुनीमा पाउँदै पाउँदैनौ, मैले पाएँ बास हेर होइन, हेर्ने हो बास, लेख्ने हो, विरोध गर, सक्दो गर, अझै योभन्दा पनि उन्नति प्रगतिको बाटो लम्किरहेको छ, हात्ती लम्किन्छ स्याल भुक्दै गर्छ होइन त। नेपाल तान्त्रिक झाँक्री सङ्घ भने नै आज सुनिता थापा, उज्जवल बस्नेत होइन, अनि त्यहाँपछि कृष्ण बस्नेत, यहाँ धेरै रामबहादुर तामाङ, हर्कबहादुर तामाङ, अनि त्यसपछि राजकुमार मगर, धेरै छिरिङ तामाङ, यस्ता यस्ता व्यक्तिहरूले नेपाल तान्त्रिक झाँक्री सङ्घलाई टेकबहादुर भुजेल, रामबहादुर भुजेल, यहाँ धेरै छन्। हाम्रो सलिना के नाम, सलिना के हो, सलिना बुढाथोकी। यहाँ हेर्नुहोस् त आज हाम्रो उसुको खेलाडी, इन्टरनेसनल खेलाडी, पिएचडी गरेका मान्छे यहीँ छन्, मास्टर मनोज भुजेल मास्टर यहीँ छन्। अब को छैन होला त प्रकाश भुजेलको साथमा? मास्टर शुद्ध छन् नि है, पिएचडी गरेको, आइए बिए पढेकै छन् सबैजना, नपढेको राखेको छैन नि हामीले पनि। हो, यता अगाडि हाम्रो दीपक भुजेल गीतको महाराजा हुनुहुन्छ, उहाँ गीत बनाउनुहुन्छ, 1-2 हजार भ्युज जान्छ, मलाई खुसी लाग्छ। यस्तै हो जिन्दगी, रमाइलो छ। फेरि भन्यो भनेर प्याच नरिसाइहाल्नु होला। उता ऊ सेवा फिल्म प्रालीको हाम्रो बाबुजीमा सर हुनुहुन्छ, को छैनन् क्या प्रकाश भुजेलको साथमा। यता नर्दर खड्का बुवा गुरु यता हुनुहुन्छ, आमा यतातिर हुनुहुन्छ। ल अब प्रकाश भुजेललाई सबै ठाउँ हो गोर्खाली शिव भक्ति बुवा।
गुरु अब हजुरलाई हामीले चाहिँ सम्बोधन गर्दा डक्टरै भन्ने कि अथवा गुरु भन्ने, कसरी सम्बोधन गर्ने?
ए हजुर, तपाईँले जे भने नि भन्नुहोस्, के भन्न मन लाग्छ तपाईँलाई भन्नुहोस् त।
हामी त गुरु नै भन्छौँ पहिलेदेखि।
हो, अब तपाईँलाई जे सजिलो लाग्छ त्यही भन्नुहोस्।
तपाईँले चाहिँ अब के गुरु परिवर्तन गरेर डक्टरै अगाडि राख्नुहुन्छ परिवर्तन भयो?
अब डाक्टर त अब होइन, नाम दिएपछि उपाधि दिएपछि राख्दैन भने हल्लारबाट असै, असैबाट सही, सहीबाट इन्सपेक्टर हुँदैन मान्छे। मान्छेको नाम बढाइदियो राष्ट्रले, तपाईँले बढाइदियो र एकजनाले भने 108 राष्ट्रले बढाएको, त्यसमा गर्वको कुरा छ क्या साथी हो। तपाईँहरू अलिकति पत्रकारज्यू भएर तपाईँ देशको चौथो अङ्ग भएर अलिकति अध्ययन गर्नुहुन्न? गुगल छ त हेर्नु न, प्रकाश भुजेललाई किन दियो यो भनेर मलाई न्यु खोज्न आउने होइन क्या। ऊ अमेरिकाको युनिभर्सिटी के केलाई गएर त्यहाँ कलेज हो कि केलाई गएर भन्ने मजाले किन दिएको भुजेललाई भनेर त्यसलाई गएर भन्नु न, सक्नुहुन्छ?
तपाईँलाई के भन्दा खुसी लाग्छ भन्नु गुरु? होइन, हामीले मात्रै हो गुरु, तपाईँले मैले उपाधि डक्टर पाएँ नि, मलाई गुरु भन्नुहोस् भन्नुहुन्छ कि भनेर सोधेको मात्रै, हजुरलाई के भन्दा खुसी लाग्छ भनेर।
अब तपाईँलाई जे सजिलो लाग्छ त्यही भन्नुहोस्, तर अगाडि चाहिँ डाक्टर तान्त्रिक झाँक्री गुरु प्रकाश भुजेल धर्मगुरु ना धेरै लामो नाम छ। अब एउटा पानामा चाहिँ मेरो नामै हुन्छ है। अब मैले गरेको अझ मलाई काम गर्न दिनु होला। अब यसरी क्यामेरा ल्याएर दिनकै किचिकिची गर्नुभन्दा नि म 2-3 वर्ष चाहिँ आनन्दले अध्ययन गर्न खोजिरहेको छु। यस्तो अध्ययन गर्छु कि मैले यो यस्तो अवार्डको मैले भनौँ न गवाड बनाउन त भएन नि, यो अध्ययन नगरिकन मैले अब बोल्न हुन्न। त्यो अवार्ड दिइनु त साथी हो, यो हाल्दी पनि हाल्न पऱ्यो क्या।
गुरु अवार्ड पाउँदाको पल थोरै एकचोटि भनिदिनुहोस् न।
मैले मेरो आमालाई सम्झेँ त्यतिखेर, मलाई अवार्ड भन्दा पनि ठुलो मेरी आमा थियो। मेरी आमाले अहिलेसम्म जन्मेर कुनै छोरो डक्टर बनेको देखेन, पुलिस बनेको देखेन, आज प्रकाश भुजेल डक्टर बनेर देखाइदियो। ल आमाको अगाडि ल हेर्नुहोस्, यो चाहिँ यो अवार्ड हो त भाइ, के लिएर आयो न?
11 तले मन्दिर पनि रहेछ त।
हाम्रो महाराजको
कसको हातबाट पाउनुभयो तपाईँले अवार्ड गुरु? अवार्ड कसले प्रदान गर्यो तपाईँलाई?
यो इन्डियाकै सरकारको प्रतिनिधित्व गरेर को आउनु भएको थियो? झोलामा छ क्या? ए भाइ झोला खोइ, मैले अघि नै ल्याऊ भने होइन।
गुरु, अब तपाईँले अध्ययन गर्छु भन्ने कुरा गर्नुभयो। अध्ययन गर्छु भन्दाखेरि अध्ययन त गुप्तवास बसेर गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ त? के केत्रा
अब यसरी गरौँ त्यसरी गरौँ होइन, पत्रकारजीहरूको कामै त्यही हो कि क्या हो?
होइन,
अध्ययन कसरी गरिन्छ? पढिन्छ घरमा आनन्दले।
तपाईँका सेवाग्राहीहरू।
के अध्ययन भने लर त तपाईँको गुफाभित्र बसेर सर्पेल टोकेर मरेस् भन्न खोजे हो क्या हो?
त्यस्ता नचाहिँदो कुरा नगर्नुहोस् न।
होइन, म एकान्तमा गएर अध्ययन गर्छु।
यो यति ठुलो
अध्ययन भने चाहिँ के हुन्छ भने टक्क पढिन्छ क्या, यहाँ पढेर अध्ययन गरिन्छ। पढाइ पनि शिक्षा पनि चाहिन्छ नि, बिना शिक्षित त कामै छैन। पढ्न नि थोरै थोरै पऱ्यो नि, बुझ्न पऱ्यो, बुझाउन पऱ्यो, झाँक्री के भयो, झाँक्रीको हालत के छ। अब केही केही झाँक्री साथीहरू त सिटमल खाएर सुतिसक्नु पऱ्यो।
है
अनि यस्तो क्या अध्ययन गर्नको लागि चाहिँ विभिन्न अन्तर्राष्ट्रिय राष्ट्रमा पुगिन्छ नि त, विभिन्न देशमा गएर।
अब अन्तर्राष्ट्रिय राष्ट्रियमा भन्दा पनि यस्तो हुन्छ, अध्ययन भने नेपालमा बस्ने हो, कहाँ राष्ट्रियमा गएर गर्ने भने।
होइन, अमेरिका, अस्ट्रेलिया हुन्छ नि, जापान।
तपाईँलाई त विभिन्न देश जान, अब कतिवटा देश जानलाई चाहिँ पाइन्छ भन्ने सुनेको थिएँ मैले, यो अवार्ड पाएपछि 108 राष्ट्र।
108 राष्ट्रलाई चाहिँ अब मेरो अवार्ड देखाएर म टक्क जान सक्छु है।
108 राष्ट्रले भिजा हान्यो तपाईँलाई,
भिजा हान्यो होइन, उहाँहरूले मान्यता गर्नुभयो कि प्रकाश भुजेल योग्य छ नेपालको।
म यहाँ जान्छु भन्दा तुरुन्त पाइयो।
तुरुन्तको तुरुन्त त मेरो घरको ढोका त खोलिदिँदैन बुढीले कहिलेकाहीँ, त्यो भन्ने जा सजिलो हुँदैन। सिस्टमलिटी ढङ्गमा चल्नुपर्छ, भइहाल्छ।
ल गुरु, हामी अन्त्यमा छौँ। समग्रमा कसलाई सम्झिनुहुन्छ यतिखेर हामी सम्पूर्ण मिडियाले?
यतिखेर आज मलाई जतिजना बाइक गाडी ल्याएर मलाई चाबेल चोकबाट नेपाल तान्त्रिक झाँक्री सङ्घको अफिससम्म छोड्न, नेपाल तान्त्रिक झाँक्री सङ्घको संस्थासम्म छोड्न आउन हुने सम्पूर्ण युवा टोलीहरूलाई, युवा साथीहरूलाई, दाजुभाइ, दिदीबहिनी, आमा बुबा, मामा माइजू, भान्जा भान्जी, काका काकी, सम्पूर्ण श्रद्धालु भक्तजनहरू लगायत मलाई बाटो घाटो चौघाटोमा जतिजनाले हात उठाउँदाखेरि मलाई नमस्कार फर्काउनु भयो, उहाँहरूप्रति जतिखेर पनि जय शम्भु जय भोलेनाथ। यहाँ ल्याउनुहोस्। अर्को खै त यो पनि हो। ल हेर्नुहोस्, मेडलहरू झोलामा छ कि त्यो भाइ कहाँ जानुभयो? हरिभाइ, हरिभाइलाई यता ल्याउनुहोस् न, झोला यता ल्याउनुहोस्। यो अवार्डको पनि महत्त्व बुझ्नु पऱ्यो नि त साथीहरू, डक्टरको मात्र ठुलो कुरा भएन क्या। यहाँ हेर्नुहोस्, विश्व शक्ति महारत्न अवार्ड भनेको के हो त?
अलि देखिने गरी
ल हेर्नुहोस्, यसको मान्यता भने चाहिँ को कोले गर्नु भएको छ यहाँ हेर्नु, साइन, डाक्टरी साइन मात्र हेर्ने होइन क्या, डाक्टरको त्यो कबडा यो यसको मात्र होइन कि मैले पाएको भनेको यी विश्व शक्ति महारत्न अवार्ड भने चाहिँ जति धर्मयोगी गुरुहरूसँग चाहिँ अब प्रकाश भुजेलले गएर नेपाल सरकारसँग पनि बोल्न सक्ने क्षमता चाहिँ यसले दिएको छ क्या मलाई। किन गर्न सक्छु भन्दा मेरो हक अधिकारलाई म पुरा गर्न चाहन्छु, बस यो अवार्डको कदर गर्नुपर्छ। अर्को दुई तिनवटा छ, मैले एकैचोटि तिनवटा पाएको हुँ। तिनटै अवार्ड चाहिँ एकदम महत्त्वपूर्ण छ। मेन डक्टरीको, अनि त्यहाँपछि यो रत्न अवार्ड, त्यहाँपछि दुईवटा छ अर्को भाइहरूसँग झोलातिर कता छ देखाउँदैनन् खै,
हुन त यहाँले फेसबुकमा पनि हालिसक्नु भएको छ, हामीले फेसबुकमा।
अब फेसबुकमा हालिसकेको छ यहाँ।
योभन्दा अगाडि तपाईँले सामाजिक सञ्जाल मार्फत आफ्ना दुश्मनहरूलाई हेरेको हेरे भनेर जुन किसिमका शब्दहरू प्रहार गर्नुहुन्थ्यो, तिखा बाण रूपी शब्दहरू प्रहार गर्नुहुन्थ्यो, अहिले तपाईँको अनुहार अलिक मलिन मलिन देखिराखेका छौँ हामीले। अबको दिनमा चाहिँ त्यो दुश्मनले जे जस्तो भने पनि धारे हात लगाएर गौतम बुद्धलाई पछाडि पछि धारे हात लाउँथे, यसो फर्किँदाखेरि बुद्धत्व प्राप्त गरेपछि सबैले नमस्कार गरेको गौतम बुद्धले देखे। अब तपाईँ पनि त्यही यात्रा त्यही बाटोमा अगाडि बढ्दै हुनुहुन्छ भन्ने जनमानसको चाहिँ कुराहरू आएको छ, तपाईँको चाहिँ विचार के छ?
अब बुद्ध जस्तो शान्ति त अब बस्यो भने यहाँ मारिहाल्छन्, यहाँ शौचालय त बस्नै दिँदैनन्। जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भने जस्तै काम र कर्म गर्नुपर्छ। अरूको कुरा काट्नु र अरूलाई नराम्रो भन्नुभन्दा अगाडि आफै नराम्रो हुनसक्छ, त्यही भएर त्यस्ता व्यक्तिहरूबाट टाढै बसेर आफ्नो काम कार्य गर्नुपर्छ।
भनेपछि अब दुश्मनहरूलाई त्यस्तो तिखा बाण रूपी शब्दहरू प्रहार गर्नुहुन्न हजुरले?
गर्दिनँ म, आफ्नै काम कार्यमा ठिक्क छु।
परि आयो भने।